पाथिभरा मन्दिर जाँदैछौँ।
योबाट त हिँड्नै मजा आउँछ नि।
योबाट हिँड्न मजा आउने रहेछ बाटो चाहिँ चिटिक्क परेको, राम्रो सनक्क परेको
को दादा?
बाटो।
ए बाटो चाहिँ सिटिक्क सनक्क राम्रो चिटिक्क परेको
राम्रो चिटिक्क सानो परेको बाटो। यो चाहिँ भेडेटारको पाथिभरा, सानो पाथिभरा मन्दिर रहेछ। आगन्तुकहरूलाई पाथिभरा। यो चाहिँ भेडेटारको, यो चाहिँ सानो पाथिभरा, ठुलो होइन। मन्दिर जाने बाटो यो। ओहो, देखेसकेँ मैले। ओहो, जाडो भयो त यार मलाई त।
ल ज्याकेट खै त?
मेरो गाडीमै छ।
माग्नु माग्नु।
अब फोनमा यहाँ सुटिङमा छ म।
जानु न ल्याउनु।
ल।
यहाँ हेर्छु न यहाँ।
यो सही काम लागेको छ भाइ। ल यस्तो रहेछ बाटो होइन। गाइजो हेर है, हामी कहाँ जाँदैछौँ? खोइ त बोलेको।
भेडेटारको पाथिभरा जाँदैछौँ हामी।
कस्तो फिल भइरहेछ?
चिसो।
अनि
अनि
एक्साइटेड? अनि
अहिलेको लागि त्यति नै।
अहिलेको लागि त्यति नै। भाइ मिस्टर युबिक,
कसरी
हँ?
सन्चो भएन जस्तो लाग्यो।
ए सन्चो भएर जस्तो लागेको छ? के भयो खास? रियन, रियन। यस्तो छ है। ल।
पानी परेर एकैछिनमा हुस्सु लागेर।
यस्तो छ। यहाँ चाहिँ अहिले पुरा यो बाटो ठुलो बनाउन खोजिरहेको छ, पुरा बाटोहरू बन्द के अरे गरेर खनिरहेको छन् होइन। यस्तो तरिकाले बाटो ठुलो पार्नको लागि। जङ्गलको बिचमा बाटो। जति ठुलो बाटो बनायो त्यति राम्रो खालको हुन्छ। त्यसले बाटो ठुलोको लागि बनाएको छ सबै कुराहरू। यो एकदम ठुलो पाथिभरा भनेको चाहिँ उता ताप्लेजुङमा छ। ताप्लेजुङको ठुलो पाथिभरा चाहिँ त्यो चाहिँ मेन पाथिभरा भयो। यो चाहिँ सानो पाथिभरा, भेडेटारको पाथिभरा। अब उहाँ पुग्न नसके पनि यहाँ पुग्न पाइएछ। यो पनि फेरि बिना सोच बिना प्लानको, कुनै पनि तरिकाले प्लान बनाएर आएको होइन। बिना प्लानमा आउँदाखेरि कुनै पनि कुराहरूको प्लान गरिएन भने पनि सफलता प्राप्त हुँदो रहेछ। यहाँ यो पाथिभरा छ भन्ने कुरा यहाँ आएर भर्खर थाहा पाउँदैछु। भेडेटार जाने भन्ने प्लान थियो, भेडेटार पुगेपछि पाथिभरा जाउँ भन्ने भयो। पाथिभरा भने कहाँ यहाँ रहेछ सानो पाथिभरा मन्दिर। अब ए छोरो पुरा सबैको ब्याग बोकेर हिँडिरहेको छ। हँ? परिया भइरहेछ। रियन केही बोल अब, ल भन्, केही बोल अब यहाँ भन्।
गाइस, अब हामी चाहिँ
यता हेरेर भन् न।
धरानको मन्दिर जाँदैछौँ। अनि यहाँ मलाई लाग्छ अति पिच छ होला यहाँबाट। तर यहाँ ढुङ्गा उता बाटो बनाउँदै रहेछ, थाहा छैन मलाई।
अब यो चाहिँ सबै यहाँहरूको ऊ होला होइन, यहाँको अब बिचरा स्वर्गवास हुनुभएकोहरूको सबैको फोटा, सम्झनामा राखेका तस्बिरहरू। जिन्दगी भनेको दुई दिन के हुन्छ, कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन, त्यसले सम्झना राखेको कुराहरू हुन्। आयो मेरो काइँलो भाइ आयो। काइँलो भाइले अब दुई छ शब्द बोलिदिन्छ।
जाडो फिल भयो।
चिसो चाहिँ एकदम जाडो फिल जस्तो हुने, तर त्यति साह्रो छैन। चिसो चाहिँ चिसो चाहिँ जस्तो देखिने।
गर्मी भएको हो, जाडो फिल चाहिँ भयो, तर ज्याकेट लाउने नि।
तर त्यति साह्रो जस्तो चाहिँ लागेन। ल अब मैले ज्याकेट बोकेँ। कहाँ भनेर पाथिभरा मन्दिर भेडेटार भनेर। भेडेटारको पाथिभरामा आइयो। बाटो सानो रहेछ।
हो त
हिरो देखिँदा नि।
यो त हिरो नि हो।
बाबालाई त फोन गर्नु पर्ने होला त नि,
किन?
त्यही त, हामी आयौँ त त्यसो।
कहाँ आइपुग्यो भनेर।
क्रिस्टियानोलाई कत्रो देखेको यार मम्मीको अगाडि त।
अब यसलाई रोक एकछिन, बाटो किन गएको?
ल बाटो एकछिन रोकिदिएको ल।
अब यो बाटोमा चाहिँ यस्तो रहेछ, तर एकदम हल्का एकचोटि उकालो थोरै चढियो, थोरै उकालो चढ्दा कस्तो स्याहाँ भएको कि।
हामी हल्का माथि
यो चाहिँ यस्तो धागो बाँध्दा रहेछन् यहाँ। ए मनको कामना पुरा हुनको लागि यसरी धागो चाहिँ बाँध्नुपर्ने रहेछ, हामीले बाँधेनौँ। फेरि हामी चाहिँ राई लिम्बू,
ओजी हाम्रो ओजी।
यसलाई चाहिँ काट्नुपर्छ। यो आफ्नो आफ्नो धर्म संस्कार अनुसारले गर्ने कुरा हो नि, यो कसले गर्छ भन्ने कुरा मलाई पनि थाहा भएन खास। ए सबैले गर्ने रहेछ यो चाहिँ, सरी माफ पाउँ। अलिक उकालो जस्तो पनि लाग्ने, तर कस्तो ऊ भएको है, स्याहाँ स्याहाँ भएको क्या थोरै हिँड्दा पनि।
त्यो चाहिँ हजुरको बानी न
भ्लग चाहिँ हाम्रो नि छ।
ल ब्लग दुईपट्टि रहेछ। यिनीहरू झन् सुपरस्टार हुने, यिनीहरू चाहिँ झन् पुरा ख्यागु भइसकेका, यिनीहरूको पालो हो क्या खास चाहिँ, गर्ने यिनीहरूले गर्नुपर्ने हो, तर पनि यिनीहरू मान्दैनन्, बरु मै ठिक छु अब।
है होला, है होला, है होला, है होला।
ल
भ्लगर दादा, ओए भ्लगर दादा राख्छु क्या हजुरको नाम, युट्युबको नामै भ्लगर दादा।
ल कस्तो लागेको छ भन है केटा हो होइन?
अहिले चाहिँ सास फुलिरहेछ
सास फुलिरहेको छ। नेक्स्ट।
अनि हल्का चिसो बढायो जस्तो छ
जस्तो छ,
अहिलेको लागि त्यति।
तर
सोसल एन्जाइटी छ क्या मसँग चाहिँ।
हिँड्दाखेरि चाहिँ अलिकति ऊ लाग्ने के अरे गर्मी हुने, तर कपडा खोल्यो भने चाहिँ शीतल एकदम कुल।
एन्जाइटी
अब यही कुरा उयो धरान गयो भने फेरि कस्तो हुन्छ?
गर्मी हुन्छ त्यहाँ चाहिँ, ज्याकेट लाउन सकिँदैन।
आमामामामामामा, धरान उता इटरी लास्टै गर्मी छ, तर आज त्यति मौसम गर्मी छैन।
आज घाम लागेको छैन,
आज घाम लागेको छैन,
हिजो 27 डिग्री थियो नि त।
आज त्यति साह्रो गर्मी छैन।
आज तुवालो छ धेरै।
उही हिँड्दा मात्रै हो कि अलिकति, नत्र प्रायः हुँदैन।
नयाँ वर्ड युज गरिदिइहालेको,
के अरे भन्थ्यौ त, के युज थियो तिमीले भनेको?
नयाँ वर्ड युज गरिदिइहालेको क्या, तुवालो।
गरिदियो त के हो रे? ए तुवालो
मैले भर्खर तपाईँको वर्ड हो क्या।
तुवालो लागेको रहेछ अलिकति हल्का फुल्का, तर बाटो चाहिँ राम्रो। छोराछोरीले सपोर्ट दिइरहेछन् मलाई। हार्दिक सन्तान यता रहेछ। ल
सपोर्ट गर्छ।
होइन, एकैछिनमा हुस्सु आउँछ, अन्त हुस्सु कतिखेर सकेर घाम लागिसक्छ, कतिखेर पानी पर्छ भन्ने पनि थाहा नै हुँदैन क्या, त्यस्तो छ क्या यो ठाउँमा, अचम्मको ठाउँ क्या।
लु भन्नु।
ओहो कस्तो चिसो भयो।
ऊ हुस्सु आइसक्यो।
कसरी आउँछ कि यहाँको अर्कै खालको वातावरण छ क्या।
हुस्सु आइसक्यो यहाँ।
ऊ त्यहाँ ऊ देख्नु तलबाट आउँदैछ एकैछिनमै।
ऊ त्यो हेर्नु त धरान।
देखिएन नि यस्तो तुवालो परेर, नभए त यहाँ त
बाबाको हिजोको मोबाइल किन्नु
ल
त्यो शीत परेर त नि हामी एकचोटि आउँदाखेरि यो त यो परेली धरी शीतै शीतले सबै भिजेको थियौँ क्या।
यहाँ बरफ पनि पर्छ होइन?
बरफ त पर्दैन, बरफ पर्दैन, तर शीतलहर जस्तो हुन्छ नि, शीत झर्ने हुन्छ क्या, पुरै हुस्सु लागेर एकदम चिसो हुन्छ क्या।
ए बाटो पनि त डरलाग्दो रहेछ। यो नआउनु भने त तलै पुगिँदो रहेछ एक किसिम भन्यो भने। यो लालीगुराँसको बोट हो।
यो त कति व्यवस्थित गरे अहिले, पहिला त्यत्रो बाटोमा हिँड्थ्यौँ क्या हामी यहाँतिर।
हामी चाहिँ भात खाइसक्यो होला। गीत
र यो चाहिँ लालीगुराँस पनि यहाँ फुल्छ है,
गीतको नाम
छ नि
पाउँदाखेरि लालीगुराँस पाउँदो रहेछ, उत्तिस पाउँछ।
छ नि ऊ यो उयो थाहा छ, यो ऐँसेलु, ऐँसेलुको बोट
यो ऐँसेलु, ऐँसेलुको बोट
अगाडिको
यस्तो छ।
निगालो पनि रहेछ।
खै निहालो निहालो यहाँ बस।
धरान त आइयो
धरान आइयो, धरान आइयो, धरान।
तर केही होला, कपिराइट लाग्छ होला।
अर्को गीत हालिरहेको नि छ माथि पुगेर फेरि एकचोटि
तर एउटा ग्याम्बल चाहिँदो रहेछ यार, हात दुख्दो रहेछ।
एउटा stand, tripod, ए tripod रे selfie stick,
Gimbal, tripod, tripod,
tripod.
Gimbal के।
उचाल्नै सकिन्छ क्या।
पाथिभरा, सानो पाथिभरा। देवी देवता चाहिँ जहिले पनि माथि मन्दिर टाढैमै बस्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु, किनकि जहाँ सफा स्वच्छ हराभरा भएको ठाउँमा हो देवी देवता बस्ने ठाउँ। यहाँ पनि मान्छे आएर पुरै फोहोर मैला गर्दा चाहिँ दुःख लाग्ने होइन। हात पनि राखेन। यो पाथिभरामा भगवान् जहिले पनि माथि, जहाँ फोहोर नहोस् केही नहोस् भन्ने हिसाबले चाहिँ माथि बसेको हो खास भन्यो भने। तर मान्छेले यसलाई चाहिँ नराम्रो प्रवृत्तिमा नराम्रो पारिदिएर हुन्छ, जहिले फोहोर फाल्नेदेखि लिएर हरेक कुरा भइरहेको हुन्छ। ओके, यो यस्तै हो। हामीले केही दिन हाल्नेछ माफौँ, त्यसको लागि भगवान्लाई दिने होइन हामीले। भर्खर सवारी भयो उहाँहरूको। कहाँ चिने चिने जस्तो लाग्नु चाहिँ होइन, खोइ को हो चिन्न चाहिँ पक्कै चिनेको हो, तर कहाँ देखेको भने सस्पेन्स भइरहेको छ क्या मलाई अहिले यहाँ दुईजनालाई चाहिँ सस्पेन्समा देखिरहेको छु क्या म। चिनेको त कहाँ चिनेको हो, देखेको त देखेको हो होइन भनेर भन्दिनँ, दिदी दाजु भन्छु म चाहिँ। हामी चाहिँ अब शिव मन्दिर, शिवको लागि चाहिँ मन्दिर घुम्नलाई जानु पर्यो।
खास रियल रियल पाथिभरा चाहिँ यो हो क्या, यसको मौसम चाहिँ होइन दादा?
ए हो, ल जय पाथिभरा माता के।
मामु
यस्तो रहेछ देवी। यहाँ माथि आएको छु म। यो कहाँ हो कहाँ डाँडा, आमामामामामा, ल बाटो चाहिँ त्यो जाने अहिले। नेपालको प्राकृतिक अति विचित्रको छ, प्राकृतिक चाहिँ साँच्चीकै बनाएको छ भगवान्ले। ल यता पनि अलिक अँध्यारोमा परिएछ, अलिकति चिसो आएको होला। यो पहिरो गएको यहीँ। ल भिर, ल यसरी पहिरो गएको। ओहो, कति लामो तान्दो रहेछ यार यसले पनि। आइफोन 17 प्रो धेरै राम्रो जुम रहेछ। ल यही हो सानो पाथिभरा। अब हामी चाहिँ यहाँबाट पाथिभरा दर्शन गरेर हामी सबैजना जाँदैछौँ। अब पाथिभरा दर्शन गरेर सबैजना हामी फर्किँदैछौँ। अब बाटो चाहिँ यसरी होइन त, हामी फर्केका पाथिभराबाट बाहिर फर्किँदैछौँ। अब जाँदाखेरि उकालो थियो, आउँदाखेरि यस्तो छ, तर एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा चिसो बन्न नसक्ने होइन, एकैछिनमा गर्मी त नभन्नु यसलाई होइन, एकछिनमै चिसो लाग्ने, एकछिनमै ऊ हुने, कुहिरो लाग्ने जस्तो सिस्टम चाहिँ पहाडको सेम।
चिसोले बस्न सकिएन एकछिनमै होइन।
एकचोटि म गएको थिएँ के अरे, हामी के अरे त्यो चरीकोटको जिरीको चरीकोटको माथि, कस्तो बिर्सेँ यार मैले।
मलाई त देखेको छु नि त, त्यो लाग्छ क्या मलाई।
ए राजेन्द्र, चरीकोटको के अरे कस्तो बिर्सेँ क्या, दोलखा होइन, दोलखा होइन,
केही फरक पर्दैन।
दोलखा हौ भेटै तर हौ।
के अरे होइन हौ,
ए उहाँ माथि डाँडाको
चरीकोटको के
ए चल दोलखा भन्छ
चरीखर भम्सेन होइन हौ,
के त अब
हामी मन्दिर गयो नि अस्ति ठुलो डाँडामा,
मन्दिर के ठुलो मन्दिर
कहाँ गइन् फेरि
कालिन्चोक।
कालिन्चोक, कालिन्चोक भगवती यस्तै रहेछ, त्यस्तै डाँडामा। तर भगवान्हरूले सबै बस्ने त डाँडैमा बस्ने हुन्, किनभने तलपट्टि फोहोर गर्छन् मान्छेहरूले। तर यहाँ पनि चेतना छैन, फुल र माला ल्याउनु राम्रो होइन, त्यो भनेको फोहोर गर्नु हो। भगवान्लाई कहिले पनि खाना माग्दैन, गलत हो त्यो मेरो बुझाइमा है, फेरि मेरो व्यक्तिगत ओपिनियन यो चाहिँ होइन। त्यसले गर्दा चाहिँ सकेसम्म सफा गरेर राखौँ, ढोगौँ मात्रै, स्वच्छ आत्माले केही मागौँ, तर त्यो काम नगरौँ।
दिमाग देखेर म त
ल
त्यो हुन्छ नि, त्यो एउटा तिम्रो पुलिस आर्मीमा कसम खाएको हुन्छ नि, शपथ, त्यही दुइटामा त्यही लागु भयो। त्यही तिनवटामा त त्यस्तै लागु हुन्छ।
ल
तिमीहरू होइन गलत नगर्नु तर
ल अब सुरु। अनि त्यसपछि अब यहाँ रहेछ मौसम कस्तो हुँदो रहेछ यहाँको, छिनछिनमा के हुँदो रहेछ,
रमाइलो मौसम, घाम लागेको छैन आज है, चिसो छ वातावरण।
मलाई भोक लाग्यो।
ल मेरो छोरालाई भोक लाग्यो अरे, अब के गर्ने होला त?
ल
अब थुक्पा खाने, धरानको थुक्पा है।
केही भनौँ है, केही भनौँ गाइस, यस्तै हो। ओके,
म
अब के भन्नु लाग्छ भन्नु ल।
नथिङ।
म हाल्दिनँ भ्लगमा, टेन्सन नलि।
हाल्दिनँ, हाल्दिनँ।
म हाल्दिनँ के भ्लगमा, भन्न, म हाल्दिनँ भने।
नाइ, म घर जान्छु।
ल अब चाहिँ हाम्रो यहाँदेखि यात्रा सुरु भयो, सकियो हाम्रो अहिलेको के सकियो, पाथिभराको दर्शन सकियो, सानो पाथिभराको भेडेटार धरानको। अब हामी फर्किँदैछौँ यहाँदेखि। बाटो चाहिँ धेरै राम्रो रहेछ, सिलिली जाने बाटोहरू होइन, ठाउँ ठाउँमा मान्छेहरू क्यामेरा खिच्नेछन्, गर्नेछन्, भिडियो बनाउनेदेखि हरेक कुराहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ सबै कुराहरूमा एकदम खुसी लाग्यो, रमाइलो। गाडी पछाडि आउँदैछ। दाइ कस्तो लाग्दैछ? बोल्दै पनि जाउँ।
ठिक छ, रमाइलो छ, चिसो छ मौसम होइन, तर कम्पेरिजन इन्डियाको माथि चाहिँ अब मौसम चिसो चिसो छ होइन, चिसो मौसम छ, जाडो महिना जाडोमा गर्मीको मध्याह्न आएको छ होइन, त्यस चिसो छ, रमाइलो फिल भएको छ।
त्यही त भनेर यस्तो रमाइलो छ होइन। साँच्चै हाम्रो नेपाललाई चाहिँ प्राकृतिकले दिएकै छ होइन त, प्राकृतिकले भरिपूर्ण भएको देश हाम्रो नेपाल।
हजुर हजुर,
साँच्चीकै रमणीय र सुन्दरताको खानी नै हो एक किसिम भन्यो भने।
हजुर, हो। नेपाल भनेको तपाईँको हेभेन, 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 स्वर्गीय, स्वर्गीय ठाउँ हो नेपाल भनेको।
किनकि स्वर्ग स्वर्ग।
अब हुन त सबैले आफ्नो आफ्नो परिस्थिति पारिगरू भनौँ होइन, अब सब स्वतन्त्र पारी बस्नु भएको छ होइन, तर जुन हाम्रो मातृभूमि हामी जन्मेको यहीँ चाहिँ हो नि, यो भनेको स्वर्गीय हो, एउटा कुरा हो। त्यसमा उहाँहरू पनि आफ्नो इच्छा पुरा गरेर आउनुहुन्छ, अवश्य आउनुहुन्छ होला, तर यो हाम्रो देश हो।
अवश्य अवश्य।
ल
देश मात्रै होइन, साँच्चीकै एउटा स्वर्गको टुक्रा नै हो।
हजुर हजुर हजुर।
मैले त राम्ररी घुमे पनि रहेको छु, देखाएको रहेको छु। मेरो लागि लक्की चाम भनेर आएको छ हाम्रो युविक थापा, उहाँकै छोरा हो। उहाँको कारणले गर्दा मैले यो भ्लग बनाउने पनि स्टार्ट गर्न पाएँ भनौँ न एक किसिमले, नत्र टिकटकमा अल्झिरहेको थिएँ। यही कारणले गर्दा चाहिँ ऊ चाहिँ मेरो लक्की चाम हो। सुरुवात भयो, मैले देश ठाउँ घुम्न पाएँ, देशभन्दा पनि अब ठाउँ घुम्न पाएँ। राम्रो रमाइलो दृश्य छ एकदम। तलतिर चिसो छ, गर्मी छ, माथि चिसो छ है त। भेडेटारको चोक हो यो होइन। अब हामी यहाँबाट चाहिँ खाजा खान्छौँ एकछिन, घुमेर आयो मजाले, खाजा खान्छौँ। आइपुग्यो जनताहरू पनि। भेडेटार चोक बस पार्क, भेडेटारको बस पार्क। यहाँबाट जाने हो, अनि खाजा खाने हो, अनि जाने हो। खाना बसेको ठाउँ यस्तो छ ल। यता हेर्दा पनि त्यस्तै देखिने भाइ, यहाँ हेर्दा पनि त्यस्तै देखिने, यता हेर्दा पनि त्यस्तै देखिने। त्यहाँबाट आएर चाहिँ अहिले यहाँनिर खाजा खान लाग्यो। खाजा के खाने, हामीले चाहिँ अब मगायौँ खानेकुराहरू, नाम त भन्दिनँ म खानेकुराको होइन। यहाँ आएर खाना खाइयो, खाजा खाइयो। अब यसपछिदेखि आएर जान्छौँ हामी फेरि धरान। ल जनताहरूले खाइरहेको छन् यहाँ, अब यी लाइन बसिरहेको छन् सबैजना, भोकाएर बिजोग छ होइन। खानालाई ठिक्क होइन त। ल खानेकुराको नाम चाहिँ नभनौँ होइन। एक कोही बाहुनले पनि हेर्छन्, छेत्रीले पनि हेर्छन्, राईले पनि हेर्छन्, लिम्बूले पनि हेर्छन् होइन दाजु, सबैले हेर्छन्। कसैलाई खाने
चार वर्ण 36 जातका।
चार वर्ण सजाले हेर्ने कुरालाई भन्नु हुँदैन कहिले।
भाइको चाहिँ चटेकाले हेर्नु।
भेडेटारबाट हामीले खाजा खाएर पनि निस्क्यौँ। अब त्यही हाम्रो देश नेपाल। बाटो त्यही हो है, तलको आउने बाटो त्यही हो, जाने बाटो त्यही हो। कस्तो राम्रो रहेछ, म त हेरेको धेरै, म त हेरेको धेरै। तपाईँले त अघि त एकछिन भर्खर फर्किँदाखेरि चाहिँ निकै ओह्रालो पर्छ, ओह्रालो धेरै हुँदो रहेछ।
ओह्रालो ओह्रालो हुन्छ।
ओह्रालो चाहिँ धेरै ओह्रालो पर्दो रहेछ। तर ओह्रालो भन्दा अब जाँदाखेरि हल्का उकालो भएपछि त झन् ओह्रालो त परिहाल्छ त्यसै पनि। यो एउटा माइक नकिनिकन भएको छैन, माइक बिनाको यो हो। अब नाके चाहिँ प्रायः स्वर आउला, त्यहाँमाथि नाक पनि बन्द भइरहेको छ क्या मेरो चाहिँ अहिले, त्यसले गर्दा चाहिँ अलिकति स्वरमा फरक पर्न सक्छ, यसलाई सुधारेर सुनिदिनु होला। माइक नहुँदाखेरि त्यो हावाले गर्दा चाहिँ आउँदो पनि रहन्छ कि राम्ररी आवाजहरू, हावाको फोर्सले गर्दा नि हुन्छ। यस्तो घुमाएर मैले यस्तो गर्दै पनि जान्छ र प्राकृतिकले भेट्नुहुन्छ। यही हो, यही हो पिरतीको गाउँ, यही ऊ माथि आउँछ जनताहरू भर्खर ऊ माथि आउँदैछ नि, ऊ माथि रातो रातो गाडी कुद्दैछ।
आउँदैछ नि।
बाटो चाहिँ यस्तै हो। तर दुःख लाग्ने चाहिँ कुरा के एउटा कुरा भइदियो भने चाहिँ त्यो पुल चाहिँ हामीले त्यो हेर्न चाहिँ पाइनँ यार मैले। धरान
तपाईँको अब नेक्स्ट टाइम आउँदाखेरि,
अब नेक्स्ट टाइम कहिले आयो भने, कुनै दिन आयो भने चढाउँला।
नेक्स्ट टाइम आउँदाखेरि नेक्स्ट टाइम चाहिँ भोजपुर बसेर जानुपर्छ एक दिन, वान डे स्टे गरेर जानु।
अब बस्ने गरी गर्ने गरी प्लान यो गरेर आउँ भनेर आएको प्लान होइन नि त, मिलेको प्लान भएर आयो। अहिले त्यस्तै भइरहेको छ। मलाई एकछिन यहाँ रोकिन सक्नुहुन्छ एक सेकेन्ड? पुर्फाबोर यबरदार्द यबरदार जतामेन्तो जतामेन्तो यबरदार्द भनेर चाहिँ त्यस्तै 1 सेकेन्डमा त्यसको ऊ चाहिँ लिन्छु कि, किनकि पछि मैले यो उसको उसलाई राख्नु कि थम्बनेलको लागि। यहाँ आउनुलाई यसको पावर कति हुँदो रहेछ। ल यो चाहिँ धरानको के अरे भेडेटारको भ्यू टावर कि के भन्छ यसलाई, त्यो के अरे आकाशे पुल के भन्छ नि, यो चाहिँ धरानको हो। यो ल यहाँ चाहिँ जानु बस्न पाइएन, पुग्न पुग्यो हेरेर। ल यो चाहिँ धरानको भेडेटारको भ्यू टावर चाहिँ मेन भ्यू टावर चाहिँ त्यही हो। ल तर अहिले अलिकति अँध्यारो भएको छ, धेरै अँध्यारो भइरहेछ कि, त्यसले चाहिँ राम्रो देख्नु चाहिँ पाएको छैन। यो बाघ उहरू चाहिँ एकदम डेन्जर भएको छ कि, किनभने चाहिँ एकदम हुस्सु लागेको छ कि, कस्तो खालको देखिरहेको छ कि हुस्सु देखेर चाहिँ। भेडेटार चाहिँ यही हो। ल भेडेटारको यो पुल यही हो। जसले यहाँ आउनु भएको छ उहाँहरूले देख्नुहुन्छ यो कुरा। ल हामी यसरी हिँडिरहेको छौँ।
Hello hello hello.
Hello,
चिसो भएको पुरा अनुभूति चिसो भयो।
चिसो चाहिँ लास्ट चिसो भयो यार, चिसो हुँदो रहेछ। बाँकी गाडीमा छन्, गाडीमा चाहिँ ग्याङ छन्, ग्याङ ग्याङ लगेर ल्याङ ल्याङ गए जनताहरू। संभल जा जरा फिर मोहब्बत करने चला है तू दिल, यही रुक जा जरा फिर मोहब्बत करने चला तू दिल। यो खोला पनि अघि बनाएको मैले, फेरि पनि बनाइदिएँ। कोही मान्छे पैदल हिँड्छन्, कोही मान्छे यसरी हिँड्छन्, कोही मान्छे यस्तो तरिकाले हिँड्छन्, कोही मान्छे यस्तो हिँड्छन्, पैदल हिँड्छन्। I I I I I I I. यो चाहिँ बाटो, हामी कहाँ जाने बाटो यो? बुढा सुब्बा, बुढा सुब्बा जाने बाटो। तर यो धरानमा एउटा कुरा मैले के देखेँ भने प्रत्येक घरमा फुल चाहिँ रोपेकै हुँदो रहेछ कि, 90%ले फुल चाहिँ रोपेकै रहेछन्, घर चाहिँ सजाएकै रहेछन्। वास्तवमा यो सबैले गर्नुपर्छ कि, घर भनेको एउटा लक्ष्मीको वास गर्ने ठाउँ जस्तै हो, एउटा हाम्रो जीवन बिताउने ठाउँ हो। त्यसलाई सफा सुग्घर गरेर राम्रो बस्ने चाहिँ यो साँच्ची नै राम्रो बानी हो। घरलाई एउटा स्वर्गको रूपमा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ धरानले पनि केही मात्रामा सिकाएको रहेछ। एकदम राम्रो फुलहरू रोप्ने बनाउने, जहाँ पाए चाहिँ होइन, यतातिर मात्रै हो। राम्रो रहेछ। आयो हाम्रो बुढा सुब्बा मन्दिर, बुढा सुब्बा मन्दिर प्रवेशद्वार। यो हामी यो चाहिँ बुढा सुब्बा मन्दिर भयो। राम्रो तरिकाले देखाउने तरिकाले भन्दा पनि अब यो बुढा सुब्बा जाने बाटो। विस पुरा गर्नको लागि बुढा सुब्बा। म पनि आएको थिइनँ, पहिलोचोटि आएको हुँ। खिच्न पाउने डोरी बाँध्ने रहेछ। सबैको विस पुरा गर्नको लागि यस्तो डोरीहरू बाँध्ने रहेछ यहाँनिर। ए बुढा सुब्बा मन्दिर भने बाँसको विशेष रहेछ, अब त थाहा भएन। ए पाउँदो रहेछ। त्यो छ। स्पेसल चाहिँ ए यस्तो भन्दा पनि यो मतलब सिम्पल रहेछ है। घन्टी बजाउने लामो रहेछ ठाउँ चाहिँ। धरानको बुढा सुब्बा त्यस्तो स्पेसल छ, राम्रो रहेछ। चाहिने विस गर्ने ठाउँ, डोरी बाँधेर विस गर्ने, विस गरेर भन्नु सबै डोरी बाँधेर। ल दाजु, ल भन्नु केही छ भन्नुपर्ने, विस गर्नुपर्ने केही छ भने भन्नु होला।
यस्तो पवित्र स्थानमा आइएछ होइन, सोचेको मागेको सबै कुरा प्रभु भगवान्ले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आजको यहाँसम्मको यात्रा यहीँ टुङ्ग्याउँदै।
पुगोस्, पुरा गरिदिनुहोस् आज यहीँ टुङ्ग्याउँछु। ल, आजको यात्रा यहाँसम्म यात्रा गरियो।
यहाँसम्मको यात्रा
आज पुरा धनकुटा पनि, धरान पनि, के अरे धरान पनि पुग्यो, भेडा पनि पुग्यो, सबैतिर पुग्यो। त्यहाँबाट आएर अब हामी यहाँदेखि चाहिँ सिधै जान्छौँ अब इटली। भोलि बिहान उठेर काठमाडौँ। आजको लागि चाहिँ सक्यो, bye bye tata. Now way to Pindeshwari. हामी पिण्डेश्वरी जाँदैछौँ अब। बाटो यही हो, पिण्डेश्वरीको बाटो। पिण्डेश्वरीको बाटो होइन, पिण्डेश्वरी जाने बाटो। यो त प्लेन बाटो जस्तै रहेछ, प्रायः सबैजना मान्छे टिका बनाएर बसिरहेछन्। काहीँ बिहे रहेछ, यता बिहे रहेछ, बिहे हो कि वर्तमान हो, शुभ विवाह। पिण्डेश्वरी देवी देवताको लागि हामी जाँदैछौँ। पिण्डेश्वरी माता कि जय। हाई गाइस छ पुरा, उसले हाई त गर्ने तर मिलेन, उल्टोमा थियो मेरो, उल्टो मलाई हाई त गाइस त हुँदैन, के गर्नु अब होइन। जाँदैछौँ हामी। दुईवटा चेलीले हाई गाइस त भने, तर हामीले हामीतिर फर्काएको थियो, क्यामेरा उता फर्काएको थिएन। त्यसले गर्दाखेरि चाहिँ माफी चाहन्छु म सबैसँग। अब यस्तो गरेर जानुपर्छ, देख्दैन कोही पनि, ठिकै छ, नो प्रब्लम। हामी पिण्डेश्वरी मन्दिरमा आइपुग्यौँ। पिण्डेश्वरी मन्दिरमा आइपुगेको हुनाले गर्दाखेरि चाहिँ अब हामी
बाहिरबाट दर्शन गरेर जान्छौँ।
दर्शन गर्ने, यहाँ बाहिर दर्शन गर्ने। ल, यहाँको हटिया बजार, यो इटहरीको हटिया बजार यस्तो हुँदो रहेछ, राम्रो हुँदो रहेछ, मजा आउँदो रहेछ होइन। ल, यस्तो छ। यो चाहिँ हो हप्ता हप्तामा लाग्ने हटिया बजार। इटहरीको बजार मार्केट। इटहरी, इटहरी, इटहरीको मेला बजार, इटहरी बजार। मेला सक्यो?